त्यसले गर्दा कसैको पनि अपमान नगर्नु, सकिन्छ भने मान गर्नु, सम्मान गर्नु, सकिँदैन भने चुपै लागेर आनन्दले बस्नु, तर अपमान कसैको नगर्नु। किनकि अपमानले हत भएको व्यक्ति, आहत भएको व्यक्ति जीवनभरि मर्दछ, सम्झिँदै मर्दै गर्छ। जति पटक मर्छ त्यतिपल्ट मारेको हत्याको पाप लाग्छ तपाईँलाई। उसले जति पटक त्यो चिज तपाईँको उसको अपमान सम्झेर जति पटक रुन्छ त्यति पटक तपाईँले हत्याको दोष बेहोर्नुपर्छ। त्यसैले गर्दा कसैको पनि अपमान गर्ने काम नगर्नु। यहाँ भगवान शङ्करले माता सतीलाई सम्झाउनु भयो, देवी नजाऊ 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 नजाऊ। तर के गर्ने, स्त्री हटको अगाडि भगवान शङ्करको पनि चल्दैन अरे है। संसारमा तीन प्रकारका हटहरू हुन्छन् अरे। एउटा बाल हट, बालबालिकाहरूलाई कुनै कुरो मन पर्यो भनेदेखि त्यो दे त्यो दे त्यो दे त्यो दे भन्न थालिहाल्छन्, जबसम्म दिँदैन तबसम्म शान्ति हुँदैन। अर्को हुन्छ अरे वृद्ध हट, बुढाबुढी भइसकेपछि पनि बालबालिका जस्तो हुन्छ, सानो केटाकेटी जस्तै बुद्धि हुन्छ अरे, अनि सानो सानो कुरामा मन दुखाउँछन्, अनि जति गरे पनि नगरेको जस्तो हुन्छ, स्याहारे पनि नस्याहारेको जस्तो हुन्छ, घरको कुरा बुझ्दैनन्, नभ्याएको नभ्याएको देख्दैनन्, मन दुखाइरहन्छन्। अनि घरमा के हुन्छ थाहा छ? दिनभरि बिहान सधैँ घरमा जसले स्याहार्छ त्यसलाई चाहिँ देख्न सक्दैनन्। अलिकति चाहिँ गुण त्यता पनि छ है, याद गरिराख्नु होला, मातापिताहरूले बुद्धि सुधार्नुपर्छ। भलै तपाईँलाई दिनरात जसको घरमा जुन छोराछोरीसँग हजुरहरू हुनुहुन्छ उसले सधैँ मिठो खुवाउन नसक्ला है, राम्रो सुख सुविधा दिन नसक्ला, तर कमसेकम तपाईँलाई दिन प्रतिदिन उसले सेवा गरेको छ। कहिलेकाहीँ यसो बिस्किट मिठो एउटा जुस बोकेर आउने मान्छे चाहिँ कोही कोही बेला मात्रै आउँछ है। अनि त्यो एक दिन आउने मान्छेलाई चाहिँ भएभरको घरको कुरा मलाई त छोराले पनि यादै गर्दैन, छोरीहरू पनि आउँदैन भन्यो। एक दिन आउने मान्छेलाई सर्वस्व कुरो सुनायो, छोराको बुहारीको कुरो गर्यो है। बुढाबुढी भएपछि बुद्धि बिग्रिन्छ कि के हो कसो थाहा छैन, नबिगार्नु क्या त। जसले जति जे गर्दैछ त्यसमा त्यो त्यति बहुत गर्दैछ भनेर सोच्नु, त्यो हाम्रो कर्मको फल हो। वृद्ध अवस्था पाउनु, बुढेसकाल हुनु, रोग लाग्नु, यो सबै हाम्रो जीवनमा हामीले गरेको कर्मको फल हो। वृद्ध अवस्थामा सुख सुविधा पाउनु नपाउनु त्यो पनि आफ्नो संस्कार र आफ्नो कर्मको फल हो। मैले अस्ति भने, वृद्ध अवस्थामा भात कसले खुवाउँछ, खाना कसले खुवाउँछ भनेर सोध्यो भने छोराले खुवाउँछ, छोरीले खुवाउँछ भनेर होइन। छोराले पनि खुवाउँदैन, छोरीले पनि खुवाउँदैन। वृद्ध अवस्थामा हजुरलाई खाना तपाईँकै संस्कारले खुवाउँछ। तपाईँले जस्तो संस्कार दिनुभएको छ त्यसले मात्रै खुवाउँछ। त्यसले याद गरिराख्नु होला। छोराछोरीलाई पनि साह्रै नराम्रो नसम्झिनु, त्यो तपाईँकै संस्कारमा हाम्रै संस्कारमा केही कमी थियो कि भनेर विचार गर्नु र शान्ति भएर बस्नु। अनि एक दिन कोही आउँछ यसो अलिकति बिस्किट सिस्किट के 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 बोकेर, जुस सुस बोकेर अनि ल्याएर दिन्छ, त्यसलाई भएभरको ए तिमीहरूको यति माया गर्छौ नि, हाम्रो घरकाले देख्न सक्दैनन् भन्न थालिहाल्छन्। अब त्यो एकछिन पोको सोको छोडिदिइराख्यो, त्यसको बिस्कुटले कति दिन पुग्छ र है। त्यो पोको छोडिदिइराखेर ऊ जान्छ, भोलिदेखि गर्ने फेरि त्यही घरकै बिचरा। उसले दिनरात मेहनत गरेर दुःख सुख गरेर जे जस्तो होस् राखेकै छ, गर्दैछ, सेवा गर्दैछ भने त्यसमै सन्तुष्ट भएर त्यसैलाई आशीर्वाद दिनु क्या त, गाली नगर्नु सन्तानहरूलाई कहिले पनि है। त्यसरी मातापिताले गाली गर्दै गर्दै मरियो भनेदेखि पछि त्यसलाई पितृदोष लागेर भरिपूर्ण हुन्छ। अनि त्यही दोषले गर्दाखेरि त्यो छोराछोरीले कहिले जिन्दगीमा उन्नति गर्न सक्दैनन्। श्राप नगर्नु, गाली नगर्नु। वृद्ध अवस्था भइसकेपछि मातापिताले जति सकिन्छ बरु दुःख सुख आशीर्वाद दिने कोसिस गर्नु, बुद्धि सपार्नुपर्छ। यहाँ स्त्री हट, स्त्रीहरूको पनि हुन्छ, अब त्यस्तै चाहियो त्यही चाहियो, मलाई मात्रै छैन, मेरो मात्रै छैन भनेर क्या त, फलानुले ल्याएको जस्तै मैले चाहिँ कहिले पाउँछु भन्ने खालको। अर्कोले काम चलाउन भन्दा ए म चाहिँ काम चलाऊ, त्यो चाहिँ हुन्छ, सुरु भइहाल्छ। यत्रो न्यु पाउनै हुँदैन क्या त। एकजना व्यक्ति।